त्यसको लागि नेता पिच्छेका जो क्रसरहरू सञ्चालन भएका छन् तिनले दुरुपयोग गरेर अति उत्खनन गरेर निम्तिएका प्राकृतिक विपत्ति र त्यस बापत जनताले बेहोर्नु परेको क्षति आइन्दादेखि।
यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ।
देशको नीति बिना बजेट छुट्टिने तय भइसके जस्तो छ। यो त बिना इन्जिनियरिङ मिस्त्रीले चाहिँ घर बनाएको जस्तो भयो। यस्तो विकासको मोडेलप्रति मेरो असन्तुष्टि छ।
हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, सुशासन इत्यादि त्यो एउटा मजाक भइसकेको छ। आजकल टेलिभिजनमा कमेडी कार्यक्रमहरू चलेनन् भने कुनै मन्त्रीलाई त्यहाँ उभ्याएर त्यो वाचन गर्न लगाइदिए हुन्छ, त्यति पर्याप्त हुन्छ। जोक बनेको छ, मजाक बनेको छ। मेरो सरकारले, यहाँ पनि राजाले पहिला त्यही नै भन्नुहुन्थ्यो, मेरो सरकारले यो सेसनमा चाहिँ 21वटा ऐन लिएर आउँदैछ, यी हुन् भनेर, त्यति हो। 10-12 मिनटमा टुङ्गिन्छ त्यो कुरा। हामीले सिकेको त्यहीँबाट हो, तर त्यो अपभ्रंश, त्यो बिगार्दै बिगार्दै बिगार्दै, त्यो नक्कल गर्दा गर्दै हामीले चाहिँ ऊँट बनाएर छोडेका छौँ। यसलाई क्रमभङ्गता गरौँ,
सम्माननीय सभामुख महोदय, आज यो संसदको रोस्टममा फेरि पनि उभिएका छौँ, यहाँ केही हुन्छ कि भन्ने आशाले। र यो अहिले हामीले यो प्री बजेटमाथि जसरी हामीले यो छलफल गरिरहेका छौँ, यो चाहिँ यहाँ छलफल गरिसकेपछि केही बजेट आउँदाखेरि चाहिँ केही कुराहरू सहजका साथ संशोधन भएर आओस् भन्ने उद्देश्यका साथ छौँ। संसद करिब करिब शून्य जस्तै देखिन्छ, अब होस् नहोस् पनि कसरी, अब यता बोलेको कुराहरू लागू नै नभएपछि यसको महत्त्व घट्दै गएको छ। सरकार चाहिँ संसदप्रति जवाफदेही हुनुपर्नेमा सरकार चाहिँ संसदप्रति जवाबदेही नभइसकेपछि यो संसदको महत्त्व पनि घट्दै घट्दै जानुपर्ने यो स्वाभाविक हो। तर एउटा आश्चर्य कुरा मेरो पार्टीभन्दा अलिक परको हो, काङ्ग्रेसतिर गएँ म। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दले। त्यो भए हुनाले यो चाहिँ कस्तो अवस्था छ यो संसदको भन्ने कुरा यो एउटा सामान्य उदाहरणबाट पनि थाहा हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यूलाई र सरकार संसदप्रति चाहिँ जवाबदेही होस्। त्यो भएको हुनाले अहिले विशेष गरेर हामीले विभिन्न कुराहरू हामीले यहाँ अवलम्बन गऱ्यौँ, यहाँभन्दा अगाडि नीति तथा कार्यक्रममा भाग लग्यौँ, अहिले प्री बजेटमा भाग लिँदैछौँ। अब विभिन्न बुँदाहरू आएका छन्। अब अहिलेको सरकारले त्यो, पहिलोको सरकारले के के नगरेको थियो, अहिलेकोले केही गरेन भन्ने चाहिँ होइन। यो यस्तै हो आउने, भोलि हामी पनि सरकारमा भयौँ भने आउने यस्तै हो। किनकि यहाँ यस्तो अवस्था यो कसरी आयो भनिसकेपछि यसका तीन चारवटा कारण छन्। यो संविधान देखाएँ मैले, यो संविधानभित्रका केही दफाहरू तपाईँहरूले पास गर्नुभयो त्यतिखेर, जसले आफैलाई घाँडो भएको छ। जस्तै हिजो मात्रै तपाईँलाई थाहा छ होला, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा अदालतबाट पक्राउ पुर्जी जारी भएका मान्यज्यू पनि सहभागी हुनुहुन्थ्यो।
नत्र अहिले यो पुरै कर्मकाण्डमा सीमित हुनुको कारण र देखिएका कमजोरी यी हुन् जस्तो मलाई लाग्छ। र यसको अलिकति परम्परा बेलायतबाट पनि आएको हो। मैले हेरेँ, बेलायतका राजा चार्ल्स the थर्डले भर्खरै दिनुभएको रहेछ पार्लियामेन्टमा किङ्स स्पिच, जम्मा 12 मिनटको छ, 3 पानाको छ, 1500 शब्दको छ, र उहाँले प्रस्तुत गर्नुभएको लेजिस्लेटिभ एजेन्डा हो। मेरो सरकार, अब हिज म्याजेस्टिज गभर्मेन्ट नै भन्छ उता, मेरो सरकारले, यहाँ पनि राजाले पहिला त्यही नै भन्नुहुन्थ्यो, मेरो सरकारले यो सेसनमा चाहिँ 21वटा ऐन लिएर आउँदैछ, यी हुन् भनेर त्यति हो, 10-12 मिनटमा टुङ्गिन्छ त्यो कुरा। हामीले सिकेको त्यहीँबाट हो, तर त्यो अपभ्रंश, त्यो बिगार्दै बिगार्दै बिगार्दै, त्यो नक्कल गर्दा गर्दै हामीले चाहिँ ऊँट बनाएर छोडेका छौँ। यसलाई क्रमभङ्गता गरौँ। तर यो विराट ठुलो सङ्कट हुँदाखेरि, आर्थिक वा प्राकृतिक प्रलय हुँदाखेरि बन्ने गरिने प्रयोगको नतिजा के छ? लगभग शून्य। 7 बुँदैमा भनिएको थियो हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, सुशासन इत्यादि, त्यो एउटा मजाक भइसकेको छ। आजकल टेलिभिजनमा कमेडी कार्यक्रमहरू चलाएनन् भने कुनै मन्त्रीलाई त्यहाँ उभ्याएर त्यो वाचन गर्न लगाइदिए हुन्छ, त्यो पर्याप्त हुन्छ। जोक बनेको छ, मजाक बनेको छ। संविधान संशोधनको एउटा पनि बुँदा प्रस्तावित छैन, 10-11 महिना भइसक्यो। र अर्थतन्त्र तङ्ग्र्याउने कुरा पनि आउटसोर्सिङ गरिएको छ, एउटा प्रतिवेदनमा कुनै एक्सन लिएको छैन। त्यो आउटसोर्स गरिएको प्रतिवेदनमा 6 महिना अगाडि, 4 महिना अगाडि नै तत्कालमा गर्नुपर्ने कुराहरू चाहिँ यही हुन् है। भुक्तानीका कुराहरू, अनिवार्य दायित्वहरू तुरुन्तै मिल्ने, उधारो असुली ऐन तुरुन्तै लिएर आऊ देखि लिएर जग्गा अधिग्रहण छ भने भुक्तानी देऊ, अलिअलि बरु आन्तरिक ऋण लिएर गरे पनि हुन्छ भन्ने खालका 8-10 वटा तत्काल आजको भोलि नै गर्नुपर्ने सुझावहरूलाई पनि इम्प्लिमेन्ट गरिएको छैन। र तिनै कुराहरू संविधान संशोधन गर्छौँ, सुशासन कायम गर्छौँ, दण्डहीनता रोक्छौँ र अर्थतन्त्र तङ्ग्र्याउँछौँ भन्ने 10 महिनापछि फेरि नीति तथा कार्यक्रममा परेका छन्। त्यसैले यो दुई तिहाई सरकारको एउटा लय, चरित्र, सामर्थ्य, यो ऐतिहासिकता यस्तै नै हो त। यसले जस्टिस गरेको छ जस्तो यहाँहरूलाई लाग्छ?
माननीय सदस्यहरू, अब संशोधनकर्ता माननीय सोभिता गौतमलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनेट। त्यसपछि माननीय छिरिङ डमडुल लामा भोटे।
सम्मानित सभामुख महोदय, नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधनको छलफलमा छौँ। यसको सैद्धान्तिक पाटोमा प्रवेश गर्नु अगाडि यसलाई संसदमा पेश गरेको समय वा बिन्दुमा पनि मेरो पनि असहमति छ। बजेटमा कम्तीमा बजेट प्रस्तुत हुनुभन्दा 3 महिना अगाडि नै नीति तथा कार्यक्रम पेश गर्ने र छलफल गर्ने जो अभ्यास हामीले पहिले गरेका थियौँ त्यही अभ्यासले अहिले निरन्तरता पाउनु पर्थ्यो। मन्त्रालयहरूमा फटाफट सिफारिस हुँदै आएका, दबाबमा आएका परियोजनाहरू यो LMBIS प्रणालीमा इन्ट्री भइसकेको छ। देशको नीति बिना बजेट छुट्टिने तय भइसके जस्तो छ। यो त बिना इन्जिनियरिङ मिस्त्रीले चाहिँ घर बनाएको जस्तो भयो। यस्तो विकासको मोडेलप्रति मेरो असन्तुष्टि छ। यदि यस्तै प्रकारको मात्रै क्रियाकलाप हुने हो भनेदेखि यो वेस्ट अफ टाइमभन्दा बाहेक अर्थ केही पनि होइन। अन्यथा आजको यो संशोधन र छलफलले कहाँ स्थान पाउँछ, कुन संशोधन समेटिन्छ, कृपया मन्त्रीज्यूले स्पष्टसँग फलानो माननीयको फलानो संशोधन राम्रो लाग्यो, संशोधन स्वीकार गर्छु भन्ने शब्दमै राम्रा संशोधनहरू स्वीकार गरेर मेरो शङ्कालाई गलत साबित गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै सरकारले अघिल्लो आर्थिक वर्षमा तय गरेको नीति तथा कार्यक्रम एक वर्षमा कति पुरा भयो, कति बाँकी छ र कति थप गरियो भन्ने प्रगति विवरणसहित नीति तथा कार्यक्रम प्रस्तुत हुन सके बल्ल यसको औचित्यको पुष्टि हुने थियो। मन्त्रीज्यूले सम्भव भएसम्म गत वर्ष सरकारले तय गरेको नीति तथा कार्यक्रम के कति पुरा भयो त्यो जानकारी दिनुहुन पनि अनुरोध छ र आगामी वर्षदेखि चाहिँ अघिल्लो आर्थिक वर्षको नीति कार्यक्रमको प्रगति विवरणसहित नयाँ नीति कार्यक्रम प्रस्तुत होस् भन्ने सुझाव पनि दिन चाहन्छु। अब विषयवस्तुमा प्रवेश गर्दा समय सीमित छ, 8वटा विषयमा संशोधन प्रस्ताव गर्दछु। पहिलो बुँदा 15मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पुनर्संरचना गरी यसलाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रम को रूपमा निरन्तरता दिइनेछ भन्ने विषय समेटिएको रहेछ। यो कस्तो कार्यक्रम हो, यसको जानकारीसँगै देशव्यापी रूपमा एकीकृत कृषि कार्यक्रम सञ्चालन गर्न कानुनी प्रबन्ध मिलाइनेछ भन्ने विषय पनि थप गरिनुपर्छ, किनकि नेपालको अबको समृद्धि वातावरणीय जोखिम पहिचान गरी सुरक्षित एकीकृत बस्ती निर्माण गरी बाँकी खाली जमिनहरूमा जमिनको प्रकृति र गुणस्तर हेरी एकीकृत कृषि गरेर मात्रै सम्भव छ भन्ने मेरो स्पष्ट बुझाइ छ। म यो विषय संशोधनमा राख्न चाहन्छु। त्यस्तै बुँदा 32 नम्बरमा पूर्वाधार निर्माणमा सामग्री अभाव हुन नदिने गरी नदीजन्य स्रोत परिचालन गरिनेछ भन्ने विषय रहेछ। यसमा नदीजन्य स्रोतको व्यवस्थापन गर्न सरकारको स्वामित्व रहने गरी निजी सार्वजनिक मोडेलमा राष्ट्रिय निर्माणमुखी सामग्री व्यवस्थापन कम्पनीको स्थापना गरिनेछ भन्ने विषय थप गरिनुपर्छ। गत वर्ष निर्माणमुखी सामग्री सम्बन्धी विधेयक संसदमा छलफल हुँदा पनि मैले भनेको थिएँ, देशको प्राकृतिक सम्पदामाथिको स्वामित्व सरकारले लिएर देश निर्माणमा समुचित प्रयोग गरिनुपर्छ। यसको लागि राष्ट्रिय गौरवका आयोजना तथा ठूला परियोजना जोबाट सम्पूर्ण देशवासी चाहिँ लाभान्वित हुन सक्छन्, त्यो विकास निर्माण गर्नको लागि देशको प्राकृतिक सम्पदाहरू चाहिँ त्यो स्रोतहरूको सदुपयोग हुनुपर्छ। त्यसको लागि नेतापिच्छेका जो क्रसरहरू सञ्चालन भएका छन्, तिनले दुरुपयोग गरेर अति उत्खनन गरेर निम्तिएका प्राकृतिक विपत्ति र त्यस बापत जनताले बेहोर्नु परेको क्षति आइन्दादेखि नहोस् भन्नका लागि नदीजन्य स्रोतको व्यवस्थापन गर्न सरकारको स्वामित्व रहने गरी निजी सार्वजनिक मोडेलमा राष्ट्रिय निर्माणमुखी सामग्री व्यवस्थापन कम्पनीको स्थापना गरिनुपर्छ भन्ने विषय चाहिँ थपिनुपर्छ। त्यस्तै बुँदा नम्बर 34 मा नदी बेसिन गुरु योजनाको कुरा रहेछ। यसमा नदीहरूको वर्गीकरण गर्ने विषय पनि समेटिनुपर्छ। यसमा नदीहरूको वर्गीकरण गरी केहीलाई संरक्षणका लागि र केहीलाई चाहिँ जलविद्युत तथा अन्य बहुप्रयोजनका लागि छुट्याउने नीति लिनेछ भन्ने विषय थपिनुपर्छ। केही दिन अगाडि म पर्वत जिल्ला पुग्दा त्यहाँका स्थानीयहरूले जलविद्युत आयोजनाले पानी नछोड्दा मोदी नदी सुक्यो, यहाँसम्म कि घाटको प्रयोजनसम्मका लागि पनि पानी छैन नदीमा भनेर निकै एकदम संवेदनशील गुनासो गर्नुभएको थियो। केही दिन अगाडि मादी नदीको पनि यस्तै कारणले नदी सुक्यो भन्ने समाचार हिमाल खबरमा प्रकाशन भएको थियो। न्यूनतम पानीको बहाव त छोड्नु पर्यो नि, एउटा नदीमा कतिवटासम्म जलविद्युत आयोजना गरिने अनि कति दूरीमा बन्न पाउने भन्ने मापदण्ड चाहिँ हुनु पर्यो। जलविद्युत आवश्यकता हो, तर यस बीचमा माझी समुदाय र जल पर्यटनमा निर्भर रहने समुदायलाई मार्न चाहिँ पाइँदैन। यो विषय व्यवस्थापन गर्न एउटा स्वतन्त्र नदी नियामक आयोगको स्थापना गरियोस् बरु। साथै देशका प्रमुख सहरहरूमा अब वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट अविलम्ब स्थापना गरिनुपर्छ। जहाँ नदी बाँच्छ त्यहाँ सभ्यता पनि बाँच्छ। हामी सनातन हिन्दू धर्म सभ्यताको छत्र छायामा हुर्किएका मानिसहरू हौँ। नदीलाई गङ्गा माता मानी हामी पुज्ने मानिसहरू हौँ, तर प्रकृति पुज्ने भनिएको देशमै गङ्गा माताको मुटुमा घरको फोहोर लगेर विसर्जन गर्ने व्यवस्था राज्यले गरेर हरेक हिन्दू धर्मीलाई महापाप बोकाउने कार्य भएको छ। म यसको घोर भर्त्सना पनि गर्दछु। छिटोभन्दा छिटो देशका प्रमुख सहरहरूमा व्यवस्थित सहर निर्माण गरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट स्थापना गरिनेछ भन्ने विषय पनि थप गरियोस्। त्यस्तै बुँदा 56 क थपियोस् भन्ने संशोधन हालेको छु। यसमा मेरो प्रस्ताव यस प्रकार छ। नेपालको पर्यटन नीतिलाई प्रभावकारी र दिगो बनाउनका लागि दुईटा निकै महत्त्वपूर्ण नीति थप गर्न आवश्यक छ। पहिलो, राष्ट्रिय पर्यटकीय पदमार्ग तथा गन्तव्य संरक्षण ऐनलाई देशभरका प्रमुख पदमार्ग, धार्मिक मार्ग र सांस्कृतिक भूभागहरूलाई कानुनी संरक्षण दिनु आवश्यक छ, जस अन्तर्गत यो अवैज्ञानिक सडकहरू विस्तार रोकी चाहिँ स्थानीय समुदायद्वारा सञ्चालित होमस्टे तथा गाइड तालिम मार्फत प्रत्यक्ष लाभ सुनिश्चित गर्न सकियोस्। त्यस्तै दोस्रो, पर्यटनसँग सम्बन्धित पूर्वाधार विकासका लागि 20 वर्ष एकीकृत पर्यटन पूर्वाधार मास्टर प्लान तयार गरिनुपर्छ, जसले पर्यटकीय क्षेत्रमा मार्ग र गन्तव्यहरूलाई चिनाउँदै वातावरण मैत्री, पहुँचयुक्त, समावेशी र जलवायु प्रतिरोधी पूर्वाधारमा लगानी बढाउने योजना लिएर आओस्। त्यस्तै सरकारले हिमाल र हिमताल संरक्षण तथा जलवायु प्रतिरोधी व्यवस्थापन नीति पनि ल्याउन आवश्यक छ, जस अन्तर्गत हिमाली क्षेत्रको नियमित भूगर्भीय अनुगमन, हिमतालको जोखिम मूल्याङ्कन र सुरक्षित निकास व्यवस्थापन गर्नुपर्छ। साथै पर्यटन र आरोहणसँग सम्बन्धित सबै गतिविधिमा कडा वातावरणीय मापदण्ड लागू गरी उच्च हिमाली क्षेत्रमा प्लास्टिक निषेधित क्षेत्र घोषणा गरिनुपर्छ र स्थानीय समुदायलाई जलवायु जोखिम न्यूनीकरण र दिगो पर्यटन व्यवस्थापनमा प्रत्यक्ष सहभागी गराइनुपर्छ। त्यस्तै बुँदा 67मा मैले संसदमा उठाउँदै आएको विषय यसपटक सरकारले यहाँ समावेश गरेको छ, धन्यवाद छ यसलाई। यसमा चाहिँ स्टुडेन्टलाई पार्ट टाइम जबसँग जोडिनुपर्छ भन्ने विषय आएको रहेछ। मेरो विनम्रताका साथ अनुरोध छ, पार्ट टाइम जबलाई 20 घन्टामा सीमित नगरियोस्। कम्तीमा दिनको 4 घन्टा विद्यार्थीले काम गर्न सक्छन्। कति घन्टा भन्ने पाबन्दी नलगाइकन यो कार्यान्वयन होस्। काम बापतको ज्याला हप्तै पछि प्रति घन्टाको हिसाबले दिने व्यवस्था होस्। यो नीति कार्यान्वयन गर्न स्टुडेन्टलाई पार्ट टाइम जब दिने संस्थालाई चाहिँ केही कर छुट दिने व्यवस्था पनि लागू होस्, जसले गर्दा चाहिँ ती संस्थाहरूलाई प्रेरणा होस्, धेरैभन्दा धेरै विद्यार्थीलाई पार्ट टाइम जब दिनको लागि प्रेरणा पनि मिलोस्। त्यस्तै बुँदा 109मा यो आवास कम्पनी मार्फत व्यवस्थित आवास तथा जग्गा विकास कार्यक्रम अघि बढाइनेछ भन्ने विषय आएछ। यसमा एकीकृत बस्ती निर्माणका लागि यसै आर्थिक वर्षमा कानुन निर्माण गरिनेछ भन्ने विषय पनि थप गरियोस्। नेपालमा अब किन एकीकृत बस्ती आवश्यक हो, मैले अघि पनि भनिसकेँ। त्यस्तै अब यस आर्थिक वर्षमा नेपाल वायु सेवा कम्पनीको पुनर्संरचना गरिनेछ भन्ने विषय पनि थपियोस्। नेपाल वायु सेवा कम्पनीको पुनर्संरचना गरिनेछ भन्ने विषय मात्र छ, तर यही आर्थिक वर्षमा गरिनेछ भन्ने विषय पनि थपियोस्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
अन्तिममा सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 सिन्धुपाल्चोकको पहाड हुँदै काभ्रे र भक्तपुरको उपत्यका हुँदै ललितपुरसँग जोडिएको छ। यो क्षेत्रको सडक सञ्जालको विषयमा केन्द्रित रहँदा तिनकुने र कोटेश्वरको अरनीको राजमार्ग बाहेक अधिकांश मुख्य सडकहरू समेत राष्ट्रिय राजमार्गमा समावेश वा नामाकरण गरिएको छैन।
काठमाडौँ जिल्लालाई सिन्धुपाल्चोक, काभ्रे, भक्तपुर र ललितपुरसँग जोड्ने यो क्षेत्र रणनीतिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण भए तापनि ठूलो हिस्सा राष्ट्रिय राजमार्गसँग नजोडिएको कारण यो क्षेत्र ओझेलमा परेको छ।
मान्य सदस्य, समय सकियो।
अन्तिममा सभामुख महोदय, चाबेलदेखि शङ्खरापुर हुँदै भोटेचौर र बाहुनेपाटीसम्मको सडक विस्तार भइसकेको छ। यो मार्ग मध्य पहाडी लोकमार्गसँग जोडिने भएको हुँदा पर्यटकीय दृष्टिले पनि निकै रणनीतिक छ। यस मार्गको महत्त्वलाई ध्यानमा राख्दै म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू समक्ष अनुरोध गर्दछु कि यो मार्गलाई राष्ट्रिय राजमार्गमा समेटी उच्च प्राथमिकतामा राखेर आवश्यक बजेट विनियोजन होस्। साथै तिनकुनेमा अन्डरपास बनाउने कार्यको प्रगति विवरण के कति भयो जानकारी उपलब्ध गराउन पनि अनुरोध गर्दछु। यति नै राखेँ, धन्यवाद।